नमस्कार दर्शकवृन्द, कार्यक्रम मेरो देश मेरो सङ्गीतमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। हामी यसरी नै हरेक श्रृङ्खलाहरूमा फरक स्रष्टाहरूसँग गीत सङ्गीतका बारेमा आपसमा बसेर भलाकुसारी गर्ने गर्छौँ र स्रष्टाहरूका बारेमा गीत सङ्गीतको क्षेत्रमा गरिएको योगदानका बारेमा बुझ्ने प्रयास गर्छौँ। यसै सिलसिलामा आज हामीसँग हुनुहुन्छ गायक, सङ्गीतकार, गीतकार विक्रम कुँवर प्रतीक। उहाँसँग नेपाली गीत सङ्गीतका बारेमा, उहाँले पुर्याउनु भएको योगदानका बारेमा चर्चा गर्नेछौँ। सँगै सङ्गीतकार विपिन आचार्यसँग नेपाली गीत सङ्गीतको स्तर र यसको प्रभावका बारेमा पनि चर्चा गर्नेछौँ। तपाईँको आफ्नै टेलिभिजन नेपाल टेलिभिजनको साथमा रहनुहोला। प्रदेश नम्बर 7 सुदूरपश्चिमको बैतडी जिल्ला हालको पुर्चौडी नगरपालिका 5 कुवाकोटमा पिता स्वर्गीय जयबहादुर कुँवर र माता हिरा कुँवरका 6 सन्तान मध्येका पहिलो सन्तान विक्रम कुँवरको जन्म विक्रम सम्वत 2043 सालमा भएको थियो। भौगोलिक रूपमा सङ्घीय राजधानीबाट टाढा भए तापनि आफूलाई एक सचेत नागरिकका रूपमा जनवादी प्रगतिशील गीत सङ्गीतको क्षेत्रमा क्रियाशील रहँदै सामाजिक रूपान्तरणको यात्रामा लाग्नुभएका विक्रम कुँवरका यी आवाजहरूमा झुपडीका कथाहरू छन् अनि समयका आवाजहरू।
मान्छे मान्छे बीचको भेदभाव असमानता तोड्नलाई, मान्छे मान्छे बीचको भेदभाव असमानता तोड्नलाई, वर्गविहीन राज्य व्यवस्था निर्माण गर्नलाई, वर्गविहीन राज्य व्यवस्था निर्माण गर्नलाई। छातीभित्र आगोको ज्वाला दन्काई उठिदेऊ, छातीभित्र आगोको ज्वाला दन्काई उठिदेऊ, ए श्रमिकहरू हो, अन्तिम जित हाम्रै हो, ए श्रमिकहरू हो, अन्तिम जित हाम्रै हो।
पछिल्लो समय नेपाली गीत सङ्गीतको क्षेत्रमा क्रियाशील रहँदै आउनुभएका सङ्गीतकार विपिन आचार्य विक्रम कुँवरको सृजनात्मक कर्म र व्यक्तित्वबारे के भन्नुहुन्छ त?
मैले चाहिँ विक्रम कुँवर प्रतीक साङ्गीतिक यात्रा त मभन्दा पनि पहिलादेखि चाहिँ मसँग आउनुभन्दा पनि पहिलादेखि चाहिँ उहाँले गीत गाइराख्नु भएको छ। धेरै मिठा मिठा गीत गाउनुहुन्छ उहाँले। उहाँको गीत सङ्गीत सबभन्दा त मलाई क्रिएसन एकदम मनपर्छ। उहाँको क्रिएसनहरू, उहाँको भावहरू जुन हुन्छ नि लेखेको, उहाँको अब ब्याकग्राउन्डतिर जाँदाखेरि चाहिँ उहाँ एउटा सानै उमेरमा चाहिँ यो हाम्रो जनयुद्धमा होमिनु भएको रहेछ। सरसँग चाहिँ मेरो अलिकति निकटता पनि भयो। त्यस बेला उहाँले भन्नुभएको थियो पहिला होमिँदाखेरि चाहिँ खासै देश र जनता हुने के हो त्यो नै थाहा थिएन, त्यही पनि देश र जनताको लागि लड्नुपर्छ भन्ने सोचले चाहिँ उहाँ चाहिँ होमिनु भएको रहेछ। पछि बुझ्दै जाँदाखेरि चाहिँ अब देशका जनताका पीडाहरू अनि हाम्रो देशको अभाव, दरिद्रता अथवा सबै चिजहरू अनि विकटता, यिनी सबै चिजहरू देखिसकेपछि उहाँलाई त्यो खालको सिर्जनाहरू पनि आउने। अनि यसै क्रममा मसँग पनि एउटा अहिले भर्खरै लिपुलेका हाम्रै हो काला पनि हाम्रै हो भन्ने गीत पनि उहाँले रेकर्ड गर्नुभएको छ। एकदमै देशको माया ओतप्रोत भएको गीत छ यो। त्यसमा उहाँले माण्डवी त्रिपाठीसँग युगल गायन गर्नुभएको छ। मैले एरेन्ज गरेको थिएँ, हाम्रै स्टुडियोमा रेकर्ड पनि भएको थियो। शब्दहरू हेर्दाखेरि देशभक्ति, एकदम देश भक्त गीतहरू लेख्ने त्यस टाइपको अब क्रिएसन पनि हुन्छ, कम्पोज पनि एकदम मिठो हुन्छ र अब व्यक्तिगत रूपले चाहिँ एकदम मृदुभाषी, मिठो बोल्ने र सहयोगी, अरू हर चिजलाई क्लियर खालको मान्छे हुनुहुन्छ मैले चिन्दाखेरि चाहिँ।
यही अवसरमा हामीले सङ्गीतकार विपिन आचार्यसँग नेपाली गीत सङ्गीतको स्तर र यसको प्रभाव कस्तो छ त भनेर प्रश्न गरेका थियौँ। पुनः उहाँको भनाइतर्फ जाउँ।
कुनै पनि प्रभाव जमाउनलाई हर चिजले चाहिँ तगडा हुनुपर्छ। जस्तै आर्थिक कारणहरू सबै चिजहरूले तगडा चाहिँ हुनुपर्छ। हाम्रो जे जति जस्तो हाम्रो नेपाली गीत सङ्गीत चाहिँ अब हाम्रै जस्तो संस्कृति भएको देश चाहिँ यहीँनिर चाहिँ इन्डिया छ होइन, इन्डियाको प्रभाव त कति परिहाल्छ। तैपनि अब केही समय अब 8-10 वर्ष अगाडिदेखि चाहिँ हजुरले हेर्नुहुन्छ भन्दाखेरि चाहिँ धेरैजसो गीतहरू नेपालमै रेकर्ड हुन्छन्, नेपालीहरूले धेरै जसो नेपाली गीत नै सुन्छन्, नत्र भनेपछि चाहिँ हिन्दी गीतहरू सुन्थे। नेपाली गीतको स्तर चाहिँ अति नै उठ्या छ। एउटा कुरा चाहिँ म अब हजुरहरूलाई के भन्न चाहन्छु भन्दाखेरि मैले धेरै इन्डियन गीतहरू पनि गर्छु यहाँ।
जस्तै कुमाउनी गीतहरू, हिन्दी गीतहरू नै गर्छु र इन्डियाबाट, पटनातिरबाट अनि यता कुमाउँ गढवालतिरबाट पनि मान्छेहरू यहाँ, दार्जिलिङदेखि मान्छेहरू यहाँ आएर चाहिँ गीतहरू रेकर्ड गर्नुहुन्छ। कि हाम्रो सङ्गीतको स्तर त कसरी पनि बढाएको छ भन्ने सोध्छु भन्दाखेरि उनीहरूले चाहिँ यहाँ सस्तो हुन्छ भनेर पनि आउँछन्। एउटा सस्तोमा नेपाली सङ्गीतको स्तर बढेको, इन्डियासँग टक्कर गर्ने खालको हाम्रो सङ्गीत छ नि त। इन्डिया भने चाहिँ विश्व बजारमा चाहिँ आफ्नो सङ्गीत छाप छोड्न सक्ने देशको जस्तो म्युजिक बनाउन लगभग लगभग त्यो हाराहारीमा चाहिँ हामी एउटा सीमित स्रोत साधनले पुग्छौँ भनेपछि चाहिँ नेपाली सङ्गीतको स्तर पनि माथि गएकै छ।
यसरी नेपाली गीत सङ्गीतमा आफूलाई स्थापित मात्र होइन, बदलिँदो समयका आवाजहरू मार्फत क्रियाशील रहँदै सचेतना र जागरणका स्वरहरू मार्फत आफ्नो परिचयलाई फराकिलो र स्थापित गर्दै आउनुभएका विक्रम कुँवर प्रतीकको सङ्घर्षमय यात्रा र साङ्गीतिक कर्मले सुदूरपश्चिमका आवाजहरू मात्र होइन, सिङ्गो देशको भोगाई र वास्तविकताहरूलाई समेत अभिव्यक्त गरेको छ।
गैँटी बेल्चा उचालेर पहरालाई छिचालेर, गैँटी बेल्चा उचालेर पहरालाई छिचालेर डाँडाकाँडा बाटो बनायो। के पायो नि कुल्ली दाइले, के खायो नि कुल्ली भाइले, ठेकदारले पैसा कमायो, अर्कैले ट्याक्सी गुरायो, गैँटी बेल्चा उचालेर।
झुपडीका आवाजहरू पहिलो गीती एल्बम, हलिया खलिया पहिलो गीत रेकर्ड, चारवटा सोलो एल्बम, 100 भन्दा बढी गीत सङ्गीत सिर्जना गरेर नेपाली गीत सङ्गीतमा आफ्नो परिचय स्थापित गर्दै आउनुभएका गायक तथा सङ्गीतकार विक्रम कुँवर प्रतीकले हालै मात्र राष्ट्रियताको आवाज बोकेको राष्ट्रिय गीत दर्शकहरूमाझ ल्याउनु भएको छ। उहाँको सङ्घर्षमय यात्रा र गीत सङ्गीतको क्षेत्रमा गरेको योगदान र अनुभवबारे गरिएको कुराकानीतर्फ जाउँ। स्वागत छ कार्यक्रम मेरो देश मेरो सङ्गीतमा यहाँलाई।
धन्यवाद। अनि नेपाल टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई हार्दिक नमस्कार।
खास गरी कार्यक्रम मेरो देश मेरो सङ्गीतमा हामी स्रष्टाहरूले नेपाली गीत सङ्गीतमा पुर्याएको योगदानका बारेमा चर्चा गर्छौँ अनि स्रष्टाहरूको जीवनको बारेमा पनि बुझ्ने प्रयास गर्छौँ। खास गरी यहाँको साङ्गीतिक यात्रा चाहिँ कसरी सुरु भयो?
मेरो साङ्गीतिक यात्राको कुरा गर्नुपर्दाखेरि अब हरेक मान्छेसँग एउटा विशिष्ट खालको क्षमता हुन्छ, त्यसलाई अब कसरी बाहिर प्रस्फुटन गर्ने भनेर त्यो अवसर र चुनौती दुइटै हुन सक्छन् जीवनमा। आफ्नो बाल्यकालदेखि भन्नुपर्दाखेरि मैले सङ्गीतप्रतिको एउटा मोह, गीत सङ्गीतलाई रुचाउने र गीत सङ्गीतप्रति रुकै हुने किसिमले अगाडि बढ्दै जाँदाखेरि सानैबाट गीतहरू गाउँदै गुनगुनाउँदै अगाडि बढ्ने र अनि पछि गएर हामी जुन नेपालमा विभिन्न सत्ताका विरुद्ध भएका आन्दोलनहरू भए, परिवर्तनका आन्दोलनहरू भए, त्यो परिवर्तनको आन्दोलनमा 10 वर्ष ऐतिहासिक जनयुद्धमा मैले पनि एउटा समाहित हुने अवसर पाएँ। त्यो एउटा भनौँ न त्यो किसिमको भएर त्योबाट मैले परिवर्तन सम्बन्धी र प्रगतिशील विशेष गरी गीतहरूप्रतिको बढी चाहिँ त्यहाँसँग इन्टिमेसी भइसकेपछि मैले त्यताबाट गाउने गर्दै गर्दाखेरि एउटा आन्दोलनमा त्यसरी गाइयो भनेपछि पछिल्लो पटक नेपालमा एउटा नयाँ परिवर्तन भइसकेपछि अहिलेको यो जुन अवस्था छ, अहिले हालको स्थिति, त्यो अनुसार आफूलाई गीत सङ्गीतहरूलाई अगाडि बढाउनुपर्छ, परिभाषित गरेर लानुपर्छ भन्ने किसिमले निरन्तर रूपमा त्यसरी गर्दै गर्दाखेरि म यसरी अगाडि बढिरहेको छु।
हुन त जीवनमा सबैका सपनाहरू त हुन्छन् नै, फेरि गीत सङ्गीतप्रतिको रुचि, यो प्रतिको लगाव त सबैको हुन्छ नै। अहिले जुन खालको यहाँले परिवर्तनको कुरा गर्नुभयो, राजनीतिक रूपमा देशको परिवर्तन भइरहेको अवस्थामा आफ्नो जीवनको यात्रा विगततिर फर्केर हेर्दाखेरि अहिले यो परिवर्तन, यो समय कस्तो अनुभव गर्नुहुन्छ?
नेपालमा थुप्रै ठुल्ठुला क्रान्तिहरू भए, परिवर्तनहरू भए, तर त्यो अनुसारको त्यसले जो हामीले हिजो भनेअनुसारको जनताको जनस्तर, जीवनस्तर त्यो टाइपबाट अगाडि बढ्दै नगर्दाखेरि विगतको स्थिति र अहिलेको तुलनात्मक रूपमा हेर्दाखेरि धेरै भिन्नता भएको छ, नभएको चाहिँ होइन, परिवर्तन भएको छ। र अझै जुन प्रत्यक्ष जनताले राहत पाउने गरेर उनीहरूको जीवनस्तरलाई प्रत्यक्ष रूपमा लाभान्वित हुने गरी त्यहाँ देशका नियम कानुनहरू चाहिँ बनेर त्यसरी प्रत्यक्ष रूपमा प्र्याक्टिकली रूपमा हामीले अगाडि बढाउनुपर्छ भन्ने हामी निरन्तर रूपमा एउटा युवाको हिसाबले पनि खबरदारी गर्नुपर्छ, गीत सङ्गीतका माध्यमबाट बोल्नुपर्छ, कलाकार स्रष्टाहरूले आफूसँग जे छ त्यो गर्नुपर्छ भन्ने लाग्छ। विगतको स्थितिलाई फर्किँदै गर्दाखेरि हामी अब एउटा जुन आन्दोलनमा गयौँ त्यो एउटा स्थिति भयो र अहिले आउँदाखेरि त्यो खालको भनौँ न कल्पनै गर्न सक्ने स्थिति हामीले चाहिँ गरेका चिजहरू त्यो टाइपको छ अहिले पनि।
सुदूरपश्चिममा जन्मनुभयो बैतडीमा, यहाँले रेकर्ड गर्नुभएको पहिलो गीत आम दर्शकहरूका लागि एक लाइन भने पनि सुनौ।
यहाँले सुदूरपश्चिमको कला संस्कृति र त्यहाँको चेतना स्तरको कुरा गर्नुभयो। म अलिकति गीत गाउनुभन्दा केही कुराहरू राख्न चाहन्छु, अनुमति चाहन्छु। नेपालमा सुदूरपश्चिम भन्दाखेरि आफैमा सुदूर, धेरै टाढाको पारी सूर्य उदाउँदाखेरि पनि अस्ताएर त्यही सुदूरमा गएर अस्ताउनु पर्ने स्थिति। नेपालको जुन काठमाडौँ राजधानीबाट धेरै टाढा रहेको सुदूरपश्चिमको जीवनका भोगाईहरू, त्यहाँको जीवनस्तर अझै पनि एकदम दुःखदायी अवस्था छ हैन। धेरै भौगोलिक रूपमा त्यत्तिकै छ भने आफैमा सुन्दर हुँदाहुँदै पनि त्यसलाई एउटा पर्यटनको रूपमा अगाडि बढाउन सक्ने एक खालको चुनौती छ। राज्यको पनि त्यति ध्यान गइरहेको स्थिति छैन, हामी सुदूरवासीको हिसाबले पनि भन्नुपर्दाखेरि। मैले त्यही उसमा लिएर पहिलो साङ्गीतिक कोसेलीको एल्बम बजारमा निकाल्ने सन्दर्भमा मैले विगतको आफ्नो चिजलाई त्यहाँ बजारमा ल्याउने सन्दर्भमा त्यो बेसबाट र त्यताबाट स्कुलिङबाट आइसकेपछि सुदूर पश्चिमेली देउडा क्यासेट एल्बम भनेर 2065 सालमा मैले गरेको थिएँ। झुपडीका आवाजहरू भन्ने, त्यो झुपडीका आवाजहरू, त्यो गाउँका आवाजहरू, ती बस्तीका आवाजहरू बोल्नुपर्छ भन्ने टाइपले मैले गरेको थिएँ। र देउडाबाटै सुरु गरे हुनाले त्यहाँको कल्चर भनेको फेरि देउडा एउटा कस्तो रहेछ भने जति बेला खस राज्य छ, डोटेली राज्य त्यो थियो नि, नेपाली भाषाको चाहिँ उत्पत्ति भएको त्यो खस भाषा भनिन्छ जसलाई नेपाली सिजाबाट जसरी हामी भन्ने गर्दछौँ त्यसको विकासको उत्पत्तिको कुरा, त्यही उसमा देउडा पनि एउटा पुरानो कल्चरको रूपमा छ। त्यस कारणले गर्दाखेरि मैले देउडाबाट गएँ। म एक टुक्का यहाँलाई सुनाउन चाहन्छु। ए हलिया खलिया कहिलेसम्म सामन्तको, हलिया खलिया कहिलेसम्म सामन्तको, गरिब एक भइदिया उठी बासलाई सामन्तको, गरिब एक भइदिया उठी बासलाई सामन्तको। यस्तो टाइपको थियो। अब हामी गरिबहरूले एक हुनुपर्छ र हामीलाई जुन पीडा छ, जो अभाव छ, त्यसका विरुद्धमा हामीले अगाडि बढ्नुपर्छ भन्ने खालको देउडाको त्यो गीतप्रति भनौँ न, त्यसले त्यसरी बोल्न खोजेको थियो सुदूरपश्चिमेली एउटा संस्कृति देउडा भाषामा।
देउडा भाका, जुन खालको लोक भाकामा यहाँहरूले गीत गाउनुहुन्छ त्यो पनि सचेतनाका जागरणका शब्दहरू मार्फत आम जनमानसमा एउटा खालको सचेतना मार्फत जुन खालको एउटा अभियानमा सक्रियतापूर्वक लाग्नुभएको छ, यो माध्यमबाट समाजमा सामाजिक रूपमा यो परिवर्तनमा कस्तो खालको योगदान र कस्तो खालको भूमिका छ भन्ने लाग्छ?
परिवर्तनको यात्रामा अब हुन त आफूले आफैलाई धेरै गरे, आफूले आफ्नो मूल्याङ्कन भन्नाले अर्को पक्षले मूल्याङ्कन गर्ने कुरा हो जस्तो लाग्छ मलाई होइन। त्यस कारणले गर्दाखेरि हामी जसरी समाहित भयौँ, परिवर्तनको एउटा सम्भागको रूपमा एउटा सदस्य क्याडर भएर जसरी लाग्यौँ, मलाई लाग्छ कि हरेक बस्ती बस्तीमा, हरेक समाजमा, हरेक ठाउँमा जन्मिने मान्छेले, हरेक सेक्टरका मान्छेहरूले परिवर्तनको आवाजमा, परिवर्तनको यो दुनियाँमा आफूसँग जे छ त्यो चिजलाई ल्याउनुपर्छ र त्यो दबिएका कला संस्कृतिहरूलाई बाहिर एक्सपोज गर्नुपर्छ। अनि परिवर्तन सँगसँगै आफू पनि जनता, मैले भने पहिला पनि भने, जनस्तरलाई माथि उकास्ने सन्दर्भमा कलाकर्मीको हिसाबबाट, कला सङ्गीतको हिसाबबाट बोल्नुपर्छ र गाउनुपर्छ जस्तो लाग्छ मलाई। जोसँग जे छ त्यो चिज हामीले ल्यायौँ भने वास्तवमा त्यो एउटा पुँजीकृत हुन्छ।
जब जब एउटा खालको आन्दोलन हुन्छ, सङ्घर्ष चल्छ समाजमा, त्यति बेला यो क्षेत्रमा लागेका क्रियाशील स्रष्टाहरू बढी व्यस्त भएको हामी पाउने गर्छौँ। देशमा भएको राजनीतिक परिवर्तनसँगै यहाँ अहिले आउँदाखेरि आफ्नो जीवनमा कस्तो खालको महसुस गर्नुहुन्छ?
एउटा गम्भीर कुरा र एकदम महत्त्वपूर्ण कुरा उठान गर्नुभयो। मलाई कस्तो लाग्छ भने अघि पनि हामीले भन्यौँ, देशमा ठुल्ठुला क्रान्तिहरू हरेक उस तहमा हरेक उसमा भए, तर त्यो क्रान्ति र त्यो परिवर्तन भइसकेपछि जुन स्तरमा मान्छेले सोचेका हुन्थे त्यो किसिमको नहुँदाखेरि कता कता खल्लो आवाज त भइहाल्छ नै। आफ्नो सन्दर्भमा भन्नुपर्दाखेरि मलाई कस्तो लाग्छ भने अब हामी एउटा तर जान या अन्जानमा आन्दोलनमा समाहित भयौँ, कयौँ त्यो जति हामीले सोचेका थियौँ, जति नाराहरू थिए ती चाहिँ त्यो वास्तवमा व्यवहारमा लागू हुन सकेनन्, हामी दुःखी छौँ। अब मैले मेरो व्यक्तिगत रूपमा के गर्न सकेँ के सकिनँ त्यो एउटा पार्ट रह्यो, तर आम जनता, आम जो क्याडरहरू, जो लागेका मान्छेहरू, तिनको अवस्था के छ, घाइते अपाङ्गको अवस्था के छ, शहीद परिवारको के छ होइन, हामीले के बोलेका थियौँ त्यो कुरालाई हामीले राज्यले एड्रेस गर्नु सक्यो कि सकेन, राज्यमा भएका नीति निर्माणको तहमा भएका मान्छेहरूले कस्तो बोलिरहेछन् भन्ने समयमा मलाई लाग्छ त्यो कहीँ न कहीँ चुकेका छन्। त्यस कारणले हामीले खबरदारी गर्नुपर्छ र निरन्तर रूपमा अगाडि बढ्नुपर्छ भन्ने सवालमा म त्यति धेरै दुःखी त होइन, धेरै खुसी भएको अवस्था नै होइन, गर्नुपर्छ भन्ने मलाई लागेको छ, त्यस्तो छ।
यो कुराकानीको क्रमलाई हामी एकैछिन पछाडि जोडौँला, तर अहिले भने हाम्रा आम दर्शकहरूका लागि यहाँको एल्बमबाट एउटा गीत सुनौँ।
मैले पछिल्लो चरणमा एउटा अहिले भर्खर यो उसमा यो राष्ट्रियता खतरामा छ, हाम्रो सीमा अतिक्रमण गरिरहेको छ, यसको अवस्थामा बोल्नुपर्छ, हामी सबैले आवाज उठाउनुपर्छ। कूटनीतिक रूपमा राज्यले गर्ने कूटनीतिक वार्ताको कुरा आफ्नो ठाउँमा होला, त्यो हामीले पनि बोल्नुपर्छ, स्रष्टाहरूले कलाकर्मीहरूले आफ्नो ठाउँबाट बोल्नुपर्छ र त्यो दबाब सिर्जना गर्नुपर्छ भन्ने टाइपको एउटा राष्ट्रिय भाव बोलेको गीत मैले भर्खरै यही हाम्रो एमबी रेकर्डिङ स्टुडियोबाट मैले रिलिज गरेको थिएँ। त्यो गीतको चाहिँ म एउटा टुक्का यहाँको माझमा र आम दर्शक श्रोताहरू नेपाल टेलिभिजन हेरेर बस्नुहुने आम आदरणीय दर्शक श्रोताहरू बिचमा राख्न चाहन्छु। लिपुलेक हाम्रै हो, काला पानी हाम्रै हो, लिपुलेक हाम्रै हो, काला पानी हाम्रै हो, लिम्पिया धुरा सुस्तानी हाम्रै हो, अङ्ग्रेजसँग लड्ने पुर्खानी हाम्रै हो, काला पानी हाम्रै हो, नाला पानी हाम्रै हो, छिमेकीले हाम्रो देशमा गिद्धे नजर गाड्दैछ, काला पानी लिम्पिया धुरा लिपुलेक लाग्दैछ, स्वाभिमानी उठ्नुपर्ने बेला अब आयो, स्वाभिमानी उठ्नुपर्ने बेला अब आयो, बिउजी उठ नेपाली हो हाम्रो भूमि खायो, बिउजी उठ नेपाली हो हाम्रो भूमि खायो, लिपुलेक हाम्रै हो, काला पानी हाम्रै हो।
जुन राष्ट्रप्रतिको, माटोप्रतिको प्रतिबद्धता, निष्ठा यी आवाजहरूमा छ, यी सङ्गीतका धुनहरूमा शब्दका माध्यमबाट जुन खालको प्रतिबद्धता छ, समयक्रमले अहिले हामी जुन परिवेशमा छौँ, जुन अवस्थामा छौँ र यहाँ जुन क्षेत्रमा लाग्नुभएको छ, सङ्गीतका पनि विभिन्न आयामहरू छन्, यस्ता खालका सचेतनाका, जागरणका, होइन, माटोका आवाजहरू गाउन यहाँलाई चाहिँ त्यो खालको प्रेरणा चाहिँ कहाँबाट प्राप्त भयो?
मैले पहिला पनि भने यहाँलाई होइन, मेरो स्कुलिङ र मेरो त्यो बेलाको विगतको आफ्नो जीवन कार्य, आफ्नो जीवनको चाहिँ जुन महत्त्वपूर्ण पार्टमा एउटा ऊर्जाशील उमेरमा बाल्यकालदेखि नै हाई स्कुल पढ्दै गर्दाखेरि जुन आन्दोलनमा एउटा जाने अनजानमा समाहित हुने अवसर मिल्यो, त्यहीबाट मैले त्यो परिवर्तनका आवाज र देशमा भएका उत्पीडन र त्यसका विरुद्धमा आवाज बोलाउनुपर्छ, बुलन्द गर्नुपर्छ भन्ने टाइपको ओरिएन्टेड भइसकेपछि अनि अरू रमाइलो गर्ने अनि मनोरञ्जन गर्ने भन्दा पनि गीतका आफ्ना सङ्गीतका आफ्ना आफ्ना पार्टहरू छन्, त्यसमा परिवर्तन र पीडा र त्यो चाहिँ जुन दुःख छ त्यो बोल्नुपर्छ र त्यतातिर अगाडि बढ्नुपर्छ भन्ने किसिमको भएर नै मैले अहिलेसम्म गरेका सृजनाहरूमा मैले आफैले गीत गाउँछु, के अरे आफैले लिरिक्स पनि गर्छु, रचनाहरू गर्छु र मेरो आफै आफ्नै कम्पोजिङ हुन्छ। फेरि म कस्तो छ भने एउटा निश्चित एउटा मान्छेले विधा समातेको हुन्छ त्यस्तो टाइपको छैन मेरो। लेख्ने पनि आफै, सङ्गीत पनि भर्ने र आफै गाउने पनि, त्यसो भए हुनाले के हो त भन्ने एउटा सिङ्गर नैको रूपमा पनि आफूलाई परिभाषित पनि गरिसकेको अवस्था छैन। त्योभन्दा नि आफू हिट हुने, आफू बडा चाहिँ हुने भन्दा नि समाजमा बोल्नुपर्छ, हाम्रा आवाजहरू बुलन्द गर्नुपर्छ, सबै सामु उत्पीडित समुदाय, उत्पीडित जाति अनि अहिलेको जुन गलत व्यथितिका विरुद्ध आवाज उठाउनुपर्छ भन्ने स्कुलिङले नै मलाई त्यस्तो गीततिर कता कता डोर्याए जस्तो आफूलाई अनुभव हुन्छ र म त्यही गीतहरू गाइरहेको हुन्छु अहिले पनि।
सङ्गीत क्षेत्रमा देखिएका यी विकृतिहरू, यी समस्याहरूलाई समाधान गर्न तपाईँ जस्ता स्रष्टाहरूले खेल्नुपर्ने भूमिका र राज्यको तहबाट निर्वाह गर्नुपर्ने दायित्व के हो जस्तो लाग्छ?
यो कलाकर्मी र सङ्गीतको क्षेत्रमा नेपालको अहिलेको अवस्था हेर्दाखेरि एउटा विकृति चाहिँ छ। यो जुन टिपिकल हो नि हाम्रो कल्चर जुन हो, त्यसलाई भन्दा पनि वेस्टर्न कल्चरले हामीमाथि राज गरिराखेको, पहिला हामी भन्थ्यौँ साम्राज्यवादी र विस्तारवादी संस्कृतिले हस्तक्षेप गरिराखेको छ, हाम्रा ओरिजिनल गीत सङ्गीतहरू हराएर जाने, स्थान नपाउने, अनि त्यहाँ बाहिरबाट आएका चाहिँ हुन्छ नि त्यो किसिमको भइराखेको छ। र अनि स्रष्टाको सन्दर्भमा पनि जो इमान्दार छ, सोझो रूपमा आफ्नो आफ्नो उसमा विधामा लागिरहेको छ, त्यस्ता मान्छेहरूले स्थान नपाउने होइन, अनि गला बेच्ने, कला बेच्ने आधारमा त्यो हुन्छ नि त्यो टाइपले गर्ने त्यस्ताहरू हाइलाइट हुने, यो किसिमको जुन एउटा व्यथित छ, त्यसको लागि यो सांस्कृतिक कर्मीहरूले, सांस्कृतिक कर्मीहरूको जुन सङ्गठन छ त्यसले एउटा त्यो चुस्त दुस्त बनाएर इमान्दार कला स्रष्टाहरू, पुराना स्रष्टाहरूलाई सम्मान गर्ने, आदर गर्ने र नयाँहरूलाई उजागर, उनीहरूलाई माथि बढाउने किसिमको एउटा पोलिसी बनाउनुपर्छ जस्तो लाग्छ। विभिन्न छन् नि अब कलाकर्मीका सङ्गीत अधिकार सम्बन्धीका विभिन्न संस्थाहरू छन्, ती संस्थाहरूमा एउटा त्यो तरिकाले पोजिटिभ एउटा एटिच्युडका साथ भनौँ न, पोजिटिभ एउटा थिङ्कका साथ अगाडि बढ्यो भने मलाई लाग्छ ओझेलका पात्रहरूले पनि हामी जस्ता जो छन् आफैमा छ, तर ती मान्छेहरू त्यो किसिमको स्थान पाइराखेका छैनन्। थुप्रै हुनुहुन्छ हामीभन्दा धेरै धेरै सिनियरहरू हुनुहुन्छ, त्यस कारणले रातोरात हिट भइहाल्ने कोही होइन, त्यसमा त्यसले भन्नु खोजेको के छ कस्तो छ त्यतातिर हुँदैन। त्यस कारणले त्यो एउटा सिस्टममा ल्याउन जरुरी छ। सङ्गठन जुन कलाकर्मीहरूको सङ्गठन छ र अनि राज्यले पनि कलाकार केवल मनोरञ्जनको साधन होइन, जो राज्यका गहना हुन् भन्छ नि, त्योतिर म कन्भिन्स छैन। गहना होइन, गहना भनेको कस्तो हो भने यो चाहँदाखेरि कुनै मेला पर्व कुनै उसमा लगाउने अनि त्यो दराजमा थन्क्याउने, त्यो गहना होइन नि त, अभिन्न अङ्ग हो जस्तो लाग्छ, एउटा पार्ट हो, जीवनकै पनि अभिन्न अङ्ग हो भनेपछि गीत सङ्गीत भनेको, कलाकर्मी भनेको पनि एउटा राज्यको महत्त्वपूर्ण अङ्ग हो जस्तो लाग्छ, न कि गहना हो। त्यस कारणले एउटा सिस्टम बनाउन जरुरी छ, त्यो चलचित्रको क्षेत्रमा होस्, त्यो गीत सङ्गीतको क्षेत्रमा होस्, व्यथितिलाई अन्त्य गर्नुपर्छ र हामी जस्ता युवाहरूले त्यो निरन्तर आवाज उठाइराख्नुपर्छ भन्ने मलाई लाग्छ।
अहिले आउँदा नेपालको राष्ट्रिय गीत सङ्गीतको क्षेत्र अलिक कमजोर भएको जस्तो महसुस हुँदैन यहाँलाई?
एकदम एकदम। मैले पहिला पनि भने कला बेच्ने, अब त्यसले दिन खोजेको म्यासेज के हो त्यतातिर छैन होइन। जसले उजागर गर्छ, जसले समाजका आवाजहरू बोलिरहेको छ, जो परिवर्तनका आवाज बोलिरहेको छ, जनता बस्तीका आवाज बोलिरहेको छ, त्यस्ताहरूलाई ओझेल पर्ने यो खालको देखिन्छ। अलिकति प्रगतिशील, अलिकति जनवादी भन्दाखेरि तिनीहरूले स्थान पाउँदैनन्। जो अहिलेको जो चलन चल्ती र पश्चिमा संस्कृतिले जुन गरिरहेको छ विकृति खालका गीतहरू, अब माया प्रीतिको नाममा अलि छाडा किसिमको, त्यो किसिमले अलिक बढी हाइलाइट भएको राखेको यो नेपालको कन्टेन्टमा अहिले मैले देखिरहेको हुन्छु। त्यस कारणले यो पहिलो कुरा त परिवर्तनका आवाज गाउने र प्रगतिशील कलाकर्मीहरूले पनि एउटा युनाइटेड भएर आफ्नै त्यो हुन्छ नि निरन्तर रूपमा कसरी आफूलाई अडियन्सहरूमा कसरी जाने त भन्ने एउटा प्लेटफर्मसहित आफूले पनि त्यो रूपमा आफूलाई पनि विकसित गर्न जरुरी छ जस्तो लाग्छ। हिजोको त्यो तुलनामा हिजोको स्कुलिङलाई हामी गर्न सक्दैनौँ। अहिलेको परिवेश अनुसार हामी कसरी अगाडि बढ्न सक्छौँ त? परिवर्तनका गीत प्रगतिशील तर अहिलेको अनुसार बजारले माग गरे अनुसार त्यतातिर आफूलाई पनि आत्मगत रूपमा विकास गर्नुपर्छ।
यहीँनिर मैले एउटा अर्को कुरा पनि जोडिहालेँ। जसरी जुन खालका गीतहरू सङ्गीतहरू यहाँहरू आम दर्शकहरू श्रोताहरूमाझ लैजानुहुन्छ, खास गरी प्रगतिशील गीत सङ्गीतमा, जनवादी गीत सङ्गीतमा, राष्ट्रिय गीत सङ्गीतमा कला पक्ष, यसको रूप पक्ष अलिक कमजोर भएको जस्तो लाग्दैन?
दर्शकहरूले मन पराउनेतिर किन हाम्रा गीत सुनिरहेका छैनन् भन्ने कुरातिर हामीले पनि समीक्षित हुन जरुरी छ। अर्को कुरा त्यो बजारसँग कम्पिटिसन गर्नको लागि हामीले त्यही रूपमा आफूलाई विकसित गर्न सक्यौँ र त्यसरी प्रस्तुत गर्न सक्यौँ भने मलाई लाग्छ प्रगतिशील गीत, जनवादी गीत र जनगायक भनेर जसरी भनिन्छ त्यो कहिले पनि ओझेलमा पर्दैन। त्यो निरन्तर आवाज र परिवर्तनको एउटा सम्भागको रूपमा आफूलाई परिभाषित गरेर उभिन सक्छ जस्तो मलाई लाग्छ।
फेरि पनि आम दर्शकहरूका लागि यहाँको आवाजमा एउटा गीत सुनौँ।
मैले यो एल्बम चाहिँ गरेको छैन। एल्बम भन्नै पर्दाखेरि मैले 7वटा भएको छ मेरो। अनि मैले रेकर्डेड गीतहरू त मैले धेरै लेखेँ, त्यो अब उसरी हुन्छ नि इन्डिभिजुअल रूपमा त्यसरी अब बाहिर ल्याएको छैन। अनि त्यो बिचमा मैले अहिले यो 2020 को 2020 जो भ्रमण वर्ष छ नि अहिले, त्यसको अवसर पारेर मैले त्यो रिलिज त गर्न सकिनँ, तैपनि नेपाल आफैमा सुन्दर छ, त्यसैमा नेपालको जुन 7वटा प्रदेशहरूको आफ्नै किसिमको महत्त्व र आफ्नै किसिमको सामरिक महत्त्व छ, त्यसैमा सुदूर पश्चिम भन्ने एउटा सुन्दर पश्चिम छ। सुन्दर पश्चिम किन जाने, सुन्दर पश्चिममा के के छ भन्ने किसिमले मैले त्यो टाइपको बनाएको थिएँ र म यो एक टुक्का यहाँलाई सुनाउन चाहन्छु। घर मेरो हजुर सुदूर पश्चिम नेपाल, घुम्न जाउँ हजुर पश्चिम नेपाल, घुम्न जाउँ हजुर पश्चिम नेपाल। हे कैलालीको गोदावरी घोडा घोडी ताल, र्याफ्टिङ खेल्दै रमाउला कर्णालीका छाल, र्याफ्टिङ खेल्दै रमाउला कर्णालीका छाल। घर मेरो हजुर सुदूरपश्चिम नेपाल, घुम्न जाउँ हजुर पश्चिम नेपाल, घुम्न जाउँ हजुर पश्चिम नेपाल।
यहाँले जसरी गीत सङ्गीतलाई पर्यटनसँग जोडेर, संस्कृतिसँग जोडेर, गीत सङ्गीतलाई समाजका हरेक पाटा पक्षहरूलाई जोडेर विभिन्न ढङ्गले यसलाई आम मानिसमा लिन त सकिन्छ नै, जसरी यहाँ जुन क्षेत्रमा अहिलेसम्म लाग्नुभएको छ, यो समयमा आउँदा गीत सङ्गीतको बारेमा कुरा गर्दै गर्दा नेपाल टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
यो महत्त्वपूर्ण कार्यक्रम नेपाल टेलिभिजनको आफैमा नेपालको पुरानो टेलिभिजन, राष्ट्रिय टेलिभिजन प्रतिको जनताको मोह दर्शकहरूको सधैँ छ नै। अझै यस्ता यस्ता गीतहरू सङ्गीतहरूलाई माया गर्ने, वास्तविक आवाज बोल्ने किसिमको जुन यो कार्यक्रम ल्याउनु भएको छ यसको लागि म आभार व्यक्त गर्न चाहन्छु र आम दर्शक श्रोताहरूलाई पनि टेलिभिजन, नेपाल टेलिभिजन हेरेर ती आवाजहरूलाई बुझ्ने कोसिस गर्नुहोस्, माया गर्नुहोस् र अझै यस्ता कलाकारहरूलाई माया गर्नुहोस् भन्न चाहन्छु।
यो महत्त्वपूर्ण समय र आफ्नो विचारको निम्ति हामी हाम्रो कार्यक्रमको तर्फबाट यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।
हस्, धन्यवाद धेरै धेरै। मलाई पनि एउटा यो नेपाल टेलिभिजनको मेरो देश मेरो सङ्गीत कार्यक्रममा बोलाएर आफ्ना कुराहरू राख्ने र दुई चार गीतहरू प्रस्तुत गर्ने जुन एउटा मौका दिनुभयो, यसको लागि म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु।
दर्शकवृन्द, जुन आवाजहरूमा राष्ट्रको माया छ, माटोप्रतिको माया छ, कार्यक्रमका हरेक श्रृङ्खलाहरूमा यसरी नै हामी राष्ट्रप्रति, समाजप्रति, देशप्रति समर्पित हुने स्रष्टाहरूसँग विशेष कुराकानी गर्छौँ र उहाँहरूको व्यक्तिगत जीवनका बारेमा पनि बुझ्ने प्रयास गर्छौँ। आज हामीसँग हुनुहुन्थ्यो गायक सङ्गीतकार विक्रम कुँवर प्रतीक। उहाँसँग नेपाली गीत सङ्गीतका बारेमा पनि भलाकुसारी गऱ्यौँ। कार्यक्रमको अर्को श्रृङ्खलामा यसरी नै फरक स्रष्टासँग फरक अनुभूतिसहित यहाँहरूसँग भेटघाट हुने नै छ। तबसम्मलाई म कार्यक्रम प्रस्तोता सुवर्ण हमाल लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते, शुभ बल।